अहिले यो पाठ गर्दाखेरि यो ज्ञान मुद्रामा बस्ने, यसरी राखेर एकदम ध्यानस्थ भएर बस्ने, मनलाई यहाँ राख्ने, आज्ञा चक्र भन्छ यसलाई। आज्ञा चक्र सबैको हुन्छ, बन्द छ। भगवान् भोले बाबाको खुला छ नि, हाम्रो चाहिँ बन्द छ, हाम्रो पनि छ हैन। त्यो एक्टिभ हुनलाई मद्दत गर्छ। यसरी गर्ने, ध्यान यहाँ ल्याउने, भागेको छ नेपालमा गएको छ भने टुइक्क तानेर यहाँ ल्याउने है। अनि त्यसपछि पाठमा कन्सन्ट्रेसन गर्ने। गजाननं भूतगणातिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिये नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। तुलसी तुम जगत माता तुलसी तुम जगत पिता तुलसी तुम जगद्धात्री तुलसाय नमो नमः। मूल ब्रह्मा तथा विष्णु शाखा देव महेश्वर पत्र पत्र देवानां वृक्ष राजा नमस्तुभ्यम्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। नमो नमो दुर्गे सुखकरणी नमो नमो अम्बे दुःखहरणी। निरंकार है ज्योति तुम्हारी तीनों लोक फैली उजियारी। शशि ललाट मुख महाविशाला नेत्र लाल भृकुटी विकराला। रूप मातु को अधिक सुहावे दरस करत जन अति सुख पावे। तुम संसार शक्ति लय कीना पालन हेतु अन्ना धन दीना। अन्नपूर्णा तुमी जगपाला तुम ही आदि सुन्दरी बाला। प्रलय काल सब नाशन हारी तुम गौरी शिव शंकर प्यारी। शिव योगी तुम्हारे गुण गावे ब्रह्मा विष्णु तुम्हें नित ध्यावे। रूप सरस्वती को तुम धारा देश भूति ऋषि मुनि नौ बारा। धर्यो रूप नरसिंह को अम्बा प्रगट भई फाड़ कर खंबा। रक्षा करि प्रहलाद बचायो हिरण्याक्ष को स्वर्ग पठायो। लक्ष्मी रूप धरो जग माही श्री नारायण अंग समाई। क्षीर सिंधु में करत विलासा दया सिन्धु दीजय मन आशा। हिंगलाज में तुम्ही भवानी महिमा अमित न जात बखानी। मातंगी धूमावती माता भुवनेश्वरी बगला सुखदाता। श्री भैरव तारा जगतारिणी छिन्न भाल भव दुख निवारणी। के हरि वाहन सोह भवानी लांगुर बीर चलत अगवानी। कर में खप्पड़ खड़ग विराजे जाको देख काल डर बाजे। सोहे अस्त्र और त्रिशूला जाते उठत शत्रु हिय शूला। नगर कोट में तुम्ही विराजत तीनों लोक में डंका बाजत। शुंभ निशुंभ दानव तुम मारे रक्त बीज संघन संहारे। महिषासुर नृप अति अभिमानी जय भार मही अकुलानी। रूप कराल काली को धारा सेन सहित तब दी संहारा। पड़ी गाढ़ संतन पर जब जब भई सहाय मातु तुम तब तब। अमरपुरी अरु सब लोका तब महिमा सब रहे अशोका। ज्वाला में है ज्योति तुम्हारी तुम्हें सदा पूजे नर नारी। प्रेम भक्ति से जो यस गावे दुख दारिद्र निकट नहीं आवे। ध्यावे तुम्हें जो नर मन लाई जन्म मरण ताको छुटी जाई। जोगी सुर मुनि कहत पुकारी जोग न हो बिन शक्ति तुम्हारी। शंकर आचार स्तव कीनो काम क्रोध जिते सब लीनो। निस्दिन ध्यान धरो शंकर को काहू काल नहीं सुमिरो तुमको। शक्ति रूप को मर्म न पायो शक्ति गई तब मन पछतायो।
तिनै दीन विलम्बा मोक मातु कष्ट अति घेरो, तुम बिन कौन हरे दुख मेरो। आशा तृष्णा निपट सतावे, मोह मदादिक सब बिनसावे। शत्रुनाश की जय महारानी, सुमिरो एक चित तुम्हें भवानी। करो कृपा हे मातु दयाला, जब लगी जिऊँ दया फल पाऊँ। तुमिरो यश मैं सदा सुनाऊँ, दुर्गा चालीसा जो गावे। सब सुख भोग परम पद पावे। देवी दास शरण निज जानी, करो कृपा जगदम्ब भवानी। नमो नमो दुर्गे सुख करनी, नमो नमो अम्बे दुख हरनी। दुर्गा आमाको
जय।
मृत्यु होइन, मृत्यु भनेको के हो? अब हामी मनुष्य यहाँ धरतीमा आएर अलिकति मृत्युदेखि भयभीत नहुने भनेको चाहिँ कमै होला होइन, किनभने हामी मर्न चाहँदैनौँ तर मर्न चाहिँ पर्छ होइन। अनि एउटा श्लोक छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन। अब म फटाफट फटाफट नभनेर अलिकति निन्द्रा पनि नलागोस् र इन्ट्रेस्टिङ होस् भनेर म सोध्छु। हाम्रो केशव भाइले के भन्नुहुन्छ यो? यति मैले भनेपछि के बुझिन्छ? जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन के होला यो भनेको? जन्म मृत्यु, जन्म होइन, बच्चा जन्मिन्छ, मान्छे जन्मिन्छ, मृत्यु हुन्छ। अनि बिचको दुईवटा वर्ड अर्को आयो, जरा व्याधि। जरा भनेको बुढेसकाल होइन, बुढेसकाल गाह्रो सबैलाई छ, हामी चाहँदैनौँ गाह्रो होस् भनेर होइन। हामी 16 वर्षको जस्तै एकदम टोन्ड बडी भएको चाहन्छौँ, तर अब 40-50 पुग्दा पुग्दा समेत पनि कति फ्लेक्सिबिलिटी घटिसक्छ होइन। पहिले जरा होइन, बुढेसकालको नचाहेर पनि त्यो जर्जर अवस्था, र व्याधि भनेको रोगहरू होइन। जन्म मृत्यु जरा व्याधि दुःख दोषानु भनेको दुःख देख्नु रे क्या। त्यसमा कति त्यसपछि नि मनमा ल्याउनुपर्छ, यसबाट कसरी मुक्ति पाउने होइन। अनि यसमा मन छटपटायो, म चाहदिनँ त्यो मृत्यु भनेर भन्यो भने अनि मान्छेले भगवद्गीता पढ्छ। अहिले के छ, सबैका भगवद्गीता छ, पेन्डिङमा छ होइन। कोही 40 पढिसक्नुभयो, कोही 50 पढिसक्नुभयो, आजको भरे ठेगान छैन होइन, भोलि त के कुरा। तर त्यो सबै हाम्रो पुराणहरू, स्पिरिचुअल लिटरेचरहरू पेन्डिङमा छ। त्यसैले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन, दुःख देख्नु रे होइन। त्यसै कारणले अगाडि बढ्नु रे अध्यात्ममा होइन। अनि मृत्यु के हो त? मृत्यु हामी शरीर यहाँ शरीरमा आएपछि हामीलाई शरीर हामीले आफै प्राप्त गरेको होइन, आमा बुवाले एउटा माध्यम भगवान्ले बनाउनु भएको होइन। त्यो गर्भमा त्यो आत्मा शरीरमा बन्ने होइन। कसै कोही महिला प्रेग्नेन्ट भइसकेपछि त्यसमा आत्मा त्यति बेला गएको हुँदैन होइन। सुरुमै प्रेग्नेन्ट हुनासाथै डक्टरले त्यो हार्टबिट पत्ता लगाउन सक्दैन नि होइन। केही के भन्छ, ए बच्चाको हार्टबिट आयो भन्छ होइन, त्यहाँ भगवान्ले आत्मा राखिदिनुपर्छ अनि मात्रै आउँछ। के भन्छ, बिहाइन्ड होइन, पछाडिको दृश्यमा सबै भगवान्ले काम गरिराख्नु भएको छ होइन, हामीलाई निमित्त बनाएर होइन। अनि एउटा बालक पृथ्वी त्यो पेटभित्र जब बन्छ नि, जस्तो कि अब कल्पना भाउजूले आफू जन्मिँदाखेरि अहिले ऐना हेर्नुभएको बेलामा मेरो नाक चाहिँ मैले यस्तो डिजाइनको बनाएको भए हुन्थ्यो, अथवा मेरो कद यस्तो भएको भए हुन्थ्यो, यो गालाको डिजाइन यस्तो भएको भए हुन्थ्यो भनेर सोच्नु भएर गर्न सक्नुहुन्छ? आफ्नै शरीर पनि हातमा छैन नि, कस्तो आयो होइन। ऐनामा हेरेपछि हामीलाई थाहा हुन्छ, ए मेरो डिजाइन यस्तो रहेछ भनेर। के हुन्छ त, त्यो स्ट्रक्चरहरू सबै भित्र भगवान्को निर्देशनमा बन्छ, को व्यक्ति कस्तो बन्ने भनेर। कोही जन्मिँदै हात हुँदैन, कोही जन्मिँदै खुट्टा हुँदैन होइन। कति त उसको आफ्नो कर्म पनि हुन्छ होइन, कति चाहिँ नि अब हुन्छ नि, कोही चाहिँ औँसीको दिनमा, पूर्णिमाको दिनमा होइन, यस्तो पर्वहरूको दिनमा गर्भधारण गऱ्यो भने विकलाङ्ग जन्मिने बढी चान्स हुन्छ अरे। यो एकदम भाइरल गर्नुपर्छ कि यस्तो ज्ञानहरू। अनि त्यसै कारण त्यो कुरालाई पनि विचार गर्ने र त्यसरी भगवान्को निर्देशनअनुसार हुन्छ होइन। अनि जुन आत्मा आएको हुन्छ नि भित्र, जुन आत्मा आएको हुन्छ त्यो आत्मा चाहिँ कुन चाहिँ आत्मा ल्याउने त होइन। पूर्वजन्ममा हाम्रो मित्र पनि हुनसक्छ त्यो आत्मा, पूर्वजन्ममा हाम्रो शत्रु पनि हुनसक्छ होइन। शत्रुहरू भयो भने चाहिँ दुःख दिन्छ होइन, एकदम मतलब त्यो आफ्नो कार्मिक हिसाब भन्छ कि त्यसलाई, आफ्नो हामीले कस्तो किसिमको कर्म गरेको थियौँ होइन, उनीहरूसँग हाम्रो लेखाजोखा कस्तो थियो। अनि त्यो पूर्वजन्मको चाहिँ ब्यालेन्स सिट नमिलेको यसपालि चाहिँ नि अब पुत्रको रूपमा कोही के रूपमा आएर हाम्रो ब्यालेन्स सिट मिलाउनु पर्ने हुन्छ कि। त्यो चाहिँ नि सबै हाम्रो कर्महरू पूर्वजन्मको भगवान्ले देखिरहनु भएको हुन्छ होइन, त्यो मिलाउनलाई पठाउनु भएको हुन्छ। त्यसैले अनि त्यसमा चाहिँ हामीले दिक्क नमानेर सेवा भावले जस्तो परिस्थिति आए पनि सेवा भावले सबैलाई सेवा गरेर सन्तुष्ट गरेर आफ्नो कार्मिक ब्यालेन्सहरूलाई चाहिँ मिलाउनु पर्छ होइन। अनि त्यो आत्मा जुन आएको हुन्छ त्यो आत्मा नयाँ आत्मा कति हुँदैन, पुरानै आत्मा हुन्छ होइन। त्यो पुरानो आत्माको चाहिँ नि कार्मिक ब्यागेज हुन्छ के। कार्मिक ब्यागेज भनेको के हो भने अनन्त जन्मदेखि उसले गरेको कर्मको पुण्य र पापको हिसाबहरूको नि प्याकेट हुन्छ। अनि एउटा जन्ममा मान्छे जन्मिँदाखेरि एउटा भगवान्ले चाहिँ त्यो एउटा व्यक्तिलाई चाहिँ एउटा थैला, एउटा सानो थैला पठाउनु भएको हुन्छ होइन। त्यो पहिले पहिलेको गरेको सबै पापहरूको एउटै जन्ममा भोग्ने गरेर भगवान्ले पठाइदिनु भयो भए त्यो पुर्लुकै जान्छ कि भोग्न सक्दैन। त्यति मान्छेहरूले चाहिँ मनुष्यहरूले गरिसकेका हुन्छ होइन। किन यस्तो गरेको त? किनभने मान्छे आनन्द चाहन्छ होइन। आनन्द चाहने क्रममा त्यो भगवान्को आनन्द, आत्माको आनन्द नगरेर संसारबाट, भौतिकताबाट आनन्द खोजेको हुनाले त्यहाँ चार्ज लाग्दै गर्छ, लाग्दै गर्छ। त्यो चार्ज लागिरहेको हामीले देख्दैनौँ। किन? किनभने हामी यो जब भगवान्ले यो युनिभर्स सृष्टि गर्नुभएको छ त्यहाँ चाहिँ नि त्यो जस्तो कि अब सफ्टवेयर भन्छ नि इन्जिनियर होइन, कति कम्प्युटर पढ्नेहरूले भन्छ नि यो सफ्टवेयर हो, जस्तो कि फार्मेसीमा होइन, अब एउटा सफ्टवेयर हुन्छ, त्यसमा चाहिँ अब सबै सिकाइदिन्छ यसो यसो गर्ने भनेर। अनि त्यसै अनुसार चाहिँ अब टेक्निसियनले फार्मासिस्टले गर्छ होइन। त्यो सफ्टवेयर चाहिँ फार्मेसीकै लागि बनेको हुन्छ त्यो। त्यसै गरेर यो युनिभर्समा पनि एउटा सफ्टवेयर जस्तो नि आँखाले नदेख्ने, भगवान्को जे पनि कार्य के छ आँखाले भौतिक आँखाले देख्दैनौँ होइन। त्यसै गरेर सफ्टवेयरमा चाहिँ प्रोग्राम अलरेडी भइसकेको हुन्छ कि अब मान्छेहरूले गरेको पापहरूको पुण्यहरूको लेखाजोखा नि हामीले देख्दैनौँ, तर त्यो सफ्टवेयरमा नि एड भइरहेको हुन्छ। त्यो चाहिँ हाम्रो कारण शरीरमा पनि हुन्छ, किनभने कारण शरीर हामीभित्रै हुन्छ होइन। आत्मा त निश्चल हुन्छ, तर अब आत्माले जब धरतीमा टेकिसकेका हुन्छ होइन, मनुष्य शरीर धारण गरिसकेपछि पाप र पुण्य काउन्ट भएको हुन्छ, त्यो चाहिँ कारण शरीरमा बसिरहेको छ भन्छ नि। यो युनिभर्समा हामीले अब अहिले जुन यसरी हामी बसेको छौँ होइन, यो भिडियो सबै खिचिरहेको हुन्छ कि मैले भिडियो लिनै पर्दैन होइन, त्यो युनिभर्समा भिडियो हुन्छ भन्छ कि त्यो भिडियो हामीभित्र पनि रेकर्ड भइरहेको छ र युनिभर्समा पनि रेकर्ड भइरहेको छ, त्यो हामीले देख्दैनौँ होइन। त इन केस अब जस्तो कि हामीले रिभर्स भनेको के हो नेत्रजी? पछाडि होइन, रिभर्स जस्तो कि हामीले ध्यान गर्छौँ नि, ध्यान गरेपछि एकदम धेरै मान्छे पोख्त भइसक्छ नि ध्यानमा, त्यो रिभर्स ध्यानको विधि सिक्दाखेरि नि पूर्व जन्म पनि देख्छ कि त्यो व्यक्तिले। पूर्व जन्ममा अब जस्तो कि एक जन्म अगाडि हेर्ने हो कि दुई जन्म अगाडि हेर्ने हो कि त्यो भिडियोहरू पनि देख्छ कि त्यो त्यति बेलाको। त्यसैले यो भिडियो चाहिँ अर्को जन्ममा पनि त्यो ध्यानीहरूले ध्यान गरेर नि यहाँ यसरी बसिरहेको देख्न सक्छ। त्यो सबै चिजहरू चाहिँ भगवान्को होइन यो युनिभर्समा भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसैले हामीले यो ज्ञान लिनलाई अति आवश्यक छ क्या, आवश्यक छ होइन। अनि त्यसरी बच्चा पैदा भएर त्यो प्याकेट ल्याउँछ होइन, सानो प्याकेट भगवान्ले पठाउनु भएको हुन्छ। अनि त्यो सानो प्याकेट अनुसार चाहिँ नि अब पाप पुण्य अनुसार चाहिँ भोग्दै जाने हो। तर हामीले भोग्ने क्रममा के सोच्नुपर्छ भने म आत्मा हुँ, आत्माले भोग्दैन, यो शरीरले भोगिरहेको हो भनेर सोच्ने। किनभने शरीर हामीसँग जाँदैन होइन, मर्दाखेरि सँगै जाँदैन, छोडेर जान्छौँ। अनि त्यसरी सोच्दाखेरि के हुन्छ त, हाम्रो त्यो भोग्ने जुन हाम्रो पीडा छ त्यो पीडा त्यतिकै बेला पनि अलिक घटेको हुन्छ। आत्मा हो, हामी मर्दैनौँ, किनभने मृत्यु भनेको यो शरीर छोड्नेलाई मृत्यु भनेको हो कि होइन। जसरी साँपले कचुला छोड्छ नि होइन, कचुला त साँपलाई चाहिँदैन। त्यसै गरेर हामीले यो शरीर छोड्दाखेरि नि त्यो पुरानो त्यो बिरामी परेको अथवा what ever होइन, त्यो शरीर हामीलाई चाहिँदैन कि होइन, हामीलाई नयाँ प्राप्त हुन्छ फेरि। तर नयाँ प्राप्त कसरी हुन्छ? त्यो कर्म अनुसारले हुन्छ होइन। अब यो धरतीमा अहिले हामीले मनुष्य शरीर पाएको बेलामा हामीले कस्तो कर्म गरेको छौँ भने त्यो अनुसार हामीलाई तुरुन्तै मनुष्य शरीर पाउँछ कि अथवा हाम्रो अध्यात्मको यात्रा पुरा भएर कहिले पनि फर्कन नपर्ने गरी हामी वैकुण्ठमा जान्छौँ कि भगवान्को धाममा जान्छौँ कि होइन, अथवा कुनै जनावरको शरीर पाउँछ कि अथवा कुनै होइन भन्छ नि माथि 6 लोक छ, यो पृथ्वीसहित 7 लोक भयो होइन, अर्को 7 लोक तल छ भनेर भन्छ कि। त्यसमा आवागमन भनेको आफ्नो कर्म अनुसार आउने जाने आउने जानेलाई आवागमन भन्छ कि। जबसम्म हामीले मुक्ति प्राप्त गरेर भगवान्को धाममा जाँदैनौँ तबसम्म आउने जाने क्रम चाहिँ चालु नै हुन्छ र त्यो चाहिँ त्यसलाई चाहिँ दुःखपूर्ण मान्नुपर्छ होइन, दुःखपूर्ण मान्नुपर्छ। र यसरी हामीले जन्म मृत्युको चक्रबाट चाहिँ कसरी निस्किने हो भनेर नि जतिकै हामी युनिभर्सिटी पढे पनि जे पढे पनि यस्तो चाहिँ सोच्नुपर्छ कि यो सबैले होइन, मान्छे भएको यो मनुष्य शरीर चाहिँ अहिले हामीलाई प्राप्त भएको चाहिँ यही सोच्नलाई, यही अध्यात्मको यात्रा गर्नको लागि मनुष्य शरीर प्राप्त भएको हो। र यो मनुष्य शरीरमा नै अध्यात्मको यात्रा गर्न सकिन्छ, किनभने पाप र पुण्यको लेखाजोखा गर्न सक्ने क्षमता मनुष्यलाई नै हुन्छ होइन। जस्तो कि अब अहिले बाख्राहरू भेडाहरू देख्छौँ नि, त्यो पनि कुनै बेला मनुष्य नै थियो कि, मनुष्य नै थियो होइन। कुकुर बिरालो के जे पनि चराचुरुङ्गी किरा फटेङ्ग्रा जे पनि देख्छौँ त्यो पनि कुनै बेला मनुष्य थियो। आत्मा एउटै हो होइन। त्यो मनुष्यमा जुन आत्मा छ त्यो मरेर कोही जनावर बन्छ, भेडा बाख्रा बन्छ भने त्यो नयाँ आत्मा हुँदैन, त्यो मनुष्यकै हुन्छ कि। यो 84 लाख योनिको साइकल भन्छ नि, त्यो कर्म अनुसार जाने हो होइन। अनि अघि मैले भनिसकेँ यसमा चाहिँ युनिभर्समा चाहिँ सबै प्रोग्राम हुन्छ यो कुराको होइन। त्यो चाहिँ हामीले नदेखिकनै सबै एकपछि अर्को हुन्छ। सबै 84 लाख योनि नै भोग्नुपर्छ भन्ने छैन। कसैले चाहिँ होइन आफ्नो कर्म अनुसार दुईवटा मात्रै योनि भोग्ला रे, हुनसक्छ बाघको योनि भोग्ला रे होइन, चितुवाको, त्यसपछि फेरि मनुष्य जन्म पाउला रे होइन। तर मनुष्य जन्म पाउने बेलामा पनि कहिले पाउने के केही ठेकान हुँदैन कि, किनभने पितृलोक के हो त, एउटा वेट गर्ने एरिया, वेटिङ एरिया हो कि, कोही पितृलोकसम्म पनि जान सकेका हुँदैन, प्रेत भएर नि धरतीमै घुमिरहेको हुन्छ होइन। अनि त्यसै कारणले हामीले चाहिँ अब यति पुण्य आर्जन गरौँ होइन, पहिलेको पनि पाप कटोस्, नाङ्गा भोकाहरूलाई पनि खुवाउँ, ताकि होइन यो आउनुभन्दा अगाडि कमसेकम पितृलोकमा त बास पाओस्, अथवा होइन मर्नै नपर्ने गरी केही मतलब आफूले त्यस्तो अध्यात्मको यात्रा गर्न सकिन्छ कि होइन। अनि अब जस्तो कि हाम्रो देशमा हामी कोही प्रियजन बित्नु हुँदाखेरि हामी छटपटाउँछौँ, रुन्छौँ होइन, मतलब शोकमा हुन्छौँ होइन। भगवद् गीताले शोक निवारण गर्नलाई हामीलाई ज्ञान दिनुहुन्छ। कसरी शोक निवारण हुन्छ भनेदेखि कसैको पनि मृत्यु भयो भने हामीले मनमा राख्नुपर्छ अरे उहाँको समय यतिकै थियो, उहाँ यतिकै समयको लागि आउनुभएको थियो होइन, यतिकै हाम्रो साथ थियो होइन। जुन पनि हाम्रो भौतिक पारिवारिक साथ, रिलेटिभ्सको साथ, फ्रेन्ड्सको साथ सदाको लागि होइन होइन, टेम्पोररी साथहरू हो। अनि हामीले यो बुझ्नुपर्छ, यो टेम्पोररी हो भनेर पहिलेदेखि मनमा राख्नुपर्छ होइन। अनि त्यो कारणले अनि त्यो कसैको मृत्यु भइसकेपछि चाहिँ नि हामीले शोक मनाउनु हुँदैन, उहाँको त्यत्तिकै समय थियो भनेर बरु उहाँको नाममा सप्ताह लगाइदिने कि होइन, प्रिय व्यक्ति हुनुहुन्छ भने सप्ताह लगाइदियो भने तर्छ भन्छ, सप्ताह लगाइदिने होइन, केही शुभ कर्महरू गरिदिने, गरिबहरूलाई खान दिने, उहाँहरूको चाहिँ अब यो 13 दिने गरेछ कि छैन, त्यस्तो यस्तो कुराहरूमा बरु फोकस गर्नुपर्छ कि उहाँहरूलाई कसरी राम्रो हुन्छ भनेर, न कि शोक गर्ने होइन। त्यसैले हाम्रो मृत्यु हुँदैन भनेर मनमा राख्नुपर्छ। कसैको पनि मतलब आफ्नो लभ वानको मृत्यु छ भने उहाँको त्यत्तिकै टाइम थियो र नयाँ शरीर प्राप्त गर्नलाई उहाँले अगाडिको यात्रा गर्नलाई त्यसरी शरीर छोड्नु भएको भनेर त्यसरी थाहा पाउनुपर्छ कि। अनि प्रेयर गरिदिने, राम्रो भाव राखिदिने, किनभने त्यसपछि पनि उहाँहरूले थाहा पाउनुहुन्छ होइन। अनि आज यति भन्दै म आफ्नो प्रवचनलाई विराम दिन्छु। यस सम्बन्धी केही कसैलाई प्रश्न छ भने मैले थाहा भएको भन्छु। रिलेटिभ्सहरूको त्यस्तो जुठो खबर आयो भने मन्दिर जाँदैनौँ होइन, मन्दिर जाँदैनौँ 13 दिन 12 दिन लगभग। अनि घरमा पूजा रुममा जाँदैनौँ पूजा। अनि त्यसपछि अब बाबुहरूले पनि मिटहरू नखानलाई उहाँले पनि सम्झाइराख्नुहुन्छ होइन, त्यसो गर्छौँ। अनि अब 13 दिनकै काम यताउति होइन, त्यो जुन रिचुअल हुन्छ नि त्यो उतै गर्छौँ रिलेटिभ्सहरूको चाहिँ। मोक्ष प्राप्त गर्छ नि त्यो कारण त्यो सूक्ष्म शरीर पनि साथमा रहँदैन होइन। अनि त्यो कारण शरीरमा चाहिँ इन्फर्मेसन हुन्छ अरे कि अङ्कल, अब हामीलाई चाहिँ थाहा छैन नि हामीले पूर्वजन्ममा के गरेको छौँ भनेर होइन। अब 10 वर्षकै बच्चालाई के हुँदाखेरि त्यहाँ त्यो कर्म पूर्वजन्मको हेरेर कति बेला त्यसलाई त्यो कर्मको फल दिने त्यो सबै हिसाब भइरहेको हुन्छ, त्यो हामीले देख्दैनौँ। त्यसैले यस्तो ज्ञानको कुराहरू सोचेर बुझेर नि जति सक्यो हामीले पाठहरू गऱ्यौँ, मन्त्र जापहरू गऱ्यौँ, अनि यो लुला लङ्गडाहरूलाई होइन, गरिबहरूलाई खानु पाउनेहरूलाई खुवायो, हाम्रो कर्म पनि घट्दै जान्छ कि। अनि यस्तो कुराहरू बुझ्दै गयो अनि अध्यात्ममा अगाडि बढ्दै गयो भने नि भित्रै शान्ति अनि आनन्दको महसुस हुँदै आएपछि नि कस्तो भने हार्ट ओपन हुँदै जान्छ कि। हार्ट यहाँ पो हामीलाई थाहा हुँदैन, तर चित्रगुप्तको फाइलमा त सबै आइरहेछ नि। भूल कर भी ऐसा कर्म नहीं करना जिनके पीछे लगी हो गम की कतारें। मतलब कर्म यस्तो नगर्नु कि जसपछि चाहिँ दुःख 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 भोग्न परोस्। यो सबै कर्मको नियमहरू चाहिँ कर्मयोग च्याप्टरमा आउँछ होइन भगवद् गीतामा।